यहाँ चाहिँ ल्याइदिनु हुने कुशल हाम्रा चकुल राउतजीलाई आफ्नो भनाइहरू राखिदिनु हुन हार्दिक अनुरोध छ। चकुल राउतजी।
सम्पूर्णमा नमस्कार। पुल्चोकबाट आउनुभएका सम्पूर्णले यतातिर आँखा अगाडि पारेर हेरिदिनु त सबैजना। जय सहकारी पीडित। हामीले यहाँ त्यसै आएका होइनौँ। आफ्नो न्याय हक अधिकार जति पनि यो राज्यबाट शोषण भइरहेको छ त्यसको विरुद्धमा लड्नलाई हामी एकबद्धता जनाउन आइरहेका छौँ। हामी सबै आफ्नो घर घरबाट चाहिँ किन निस्किएका भन्दाखेरि पीडित भइयो। कसले पीडित बनायो? सहकारीका मतियार, सहकारीका ठग, सहकारी सञ्चालक सबले गरेर हामीलाई यो अवस्थामा पुर्याएका छन्। मर्नु र बाँच्नुको बाध्यता सिर्जना गरेको छ। यसका मतियार को हुन् त? हिजो हामीले तपाईँहरूले नै आफ्नो टोल टोलबाट, गाउँ गाउँबाट सबैलाई चाहिँ मत दिएर जिताएर पठाएका राजनीतिक दलका नेताहरू, भ्रष्ट नेताहरू। तसर्थ सबैले यो कुरा मनन गर्नु पर्यो। हामी कसको
म त के भने चाहिँ यो किन बनायो भने सरकारले नै ठग्न लगाएको। एउटा चाहिँ माथि उच्चका नेताहरूले चाहिँ देशमा लुट्या छ भने अनि त्यसभन्दा मुनिकाले चाहिँ के गरेछ, प्रदेश सरकारमा पठाएछ, सबैलाई पद दिएछ। हेर्नुहोस् साथीभाइहरू, यो चाहिँ यस्तो सानो देशमा 7वटा प्रदेश बनाएर 7 जना मुख्यमन्त्री, 7 जना गृहमन्त्री, अर्थमन्त्री, विभिन्न मन्त्रालय खडा गरेर यो कसरी देशले धान्न सक्छ र? यो त के हो भने नेताहरूलाई पोस्ने, नेताहरूले चाहिँ जागिरी दिए जस्तो भइराखेको छ। अब यो सरकारले चाहिँ अब अहिलेसम्म हामी 18 महिना हाम्रो चाहिँ अध्यक्षज्यू कुशलव केसीज्यू 7 दिनसम्म अनसन बस्यो, अनि हामी चाहिँ 110-15 दिनसम्म चाहिँ रिले अनसन पनि बस्यौँ। यसरी चाहिँ आन्दोलन पनि 2-3 चोटि गरिसक्यौँ। तीनचोटि जति त चाहिँ सहमति पनि भएको थियो सरकारबाट, तर सरकारले चाहिँ खालि सहमति गर्ने, कार्यान्वयन नगर्ने, यो बहुत दुःखको कुरा छन्। जसरी चाहिँ सहकारीका चाहिँ सञ्चालकहरू झुट बोल्न माहिर छ, अब यस्तै हो नेताहरू पनि, यो मन्त्री भनेकाहरू पनि त्यस्तै हो, आफ्नो वचनको कुनै वास्तै गरेन। एकचोटि बोल्यो सहीको पनि न मतलब राखेको छ, नबोलेको मतलब राखेको छ। जनताको पीडा नसुन्ने चाहिँ राज्य संसारमा कहाँ होला भने मलाई भन्नुहोस्। यिनीहरूले जनताको दुःख पीडा चाहिँ सुनेकै छैन। जनतालाई ठग्न लागे त्यस्तो राज्य संसारमा कहीँ पनि हुँदैन। जनतालाई त सुविधा सुख दिने, कसरी चाहिँ जनतामा चाहिँ जनतालाई सहयोग गर्न सकिन्छ, राज्यलाई चाहिँ त्यस्तो पो विचार हुनुपर्यो। यहाँ त यस्तो होइन। यहाँ त के छ भने कार्यकर्ता बढी गर्ने, कार्यकर्तालाई सदस्य बनायो, धेरै आफ्नो कार्यकर्ता बनायो, अनि चाहिँ तिनीहरूको सुविधाको लागि मात्र सरकारले काम गरेको पाएका छौँ। जनताको लागि केही गरेको छैन, केही पनि गरेको छैन। एउटा चाहिँ भनौँ न कुनै विकास भनेको पनि एउटा चाहिँ हेर्नुहोस्, माओवादको चाहिँ कुरो गर्दाखेरि पनि 12-13 वर्ष चाहिँ जुन माओवादको आन्दोलन भयो, त्यस बेलामा चाहिँ ठ्याप्पै चाहिँ हाम्रो विकासै भएन। हेर्नुहोस् त, 10-15 वर्ष विकास नहुनु भनेको चाहिँ हामी 30-40 वर्ष पछि सर्नु हो। अनि त्यसपछि पनि चाहिँ माओवाद आयो, हामीले आश गरेका थियौँ केन्द्रमा आएपछि त अब केही होला भनेर, तर केही गर्न सकेन, केही भएन। त्यस्तै एमाले हेर्नुहोस्, म साँच्चै भन्नु भने म कुनै राजनीतिमा अहिलेसम्म लागेको छैन, तर म 78 वर्ष पुगिसकेपछि यो तिनवटा पार्टीदेखि मैले वितृष्णा भएछ। यो तिनवटा पार्टीको म विरोधी जस्तै नै हुँ अहिले चाहिँ, बुझ्नु भएन? यो कुनै पार्टीले चाहिँ हामी चाहिँ जनताको लागि काम गरेको पाउन सकेनौँ, पाउनै पाएनौँ हामीले, बुझ्नु भएन? हामीले कहिले भन्दाखेरि राजा राजा भनेर चाहिँ हामीले राजाको चाहिँ जुन चाहिँ छ नि, राजाले यसो गर्यो उसो गर्यो नराम्रो गर्यो भने प्रचार चाहिँ ऊ बेलामा भएको थियो। अहिले त ऊ बेलामा एकजना राजा थियो भने अहिले चाहिँ 30औँजना राजा भइसकेछ, 50औँजना राजकुमारहरू जन्मेछ। सबैले चाहिँ चप्पल ल्याएर आउने, यो नेताका के हो त यहाँ चप्पल ल्याएर आएर एउटा कोठा घेरा लिएर बस्ने, यिनीहरू चाहिँ आज चाहिँ दरबार, सबैको दरबार भएछ।
यो कहाँबाट पैसा आयो त? कहाँबाट पैसा आयो त? यो चाहिँ भ्रष्टाचार अनि तस्करीहरूसँग लिने, मिलोमोटो गर्ने, त्यसरी चाहिँ अनि जनतालाई हेर्नुहोस् त, अहिले महँगीको कुरा गर्नुहोस्। आज हाम्रो आन्दोलनको एजेन्डा एउटा चाहिँ महँगी पनि राखेका छौँ। महँगीले चाहिँ चरम पार गरिसकेछ। एउटा मटर कोसाको चाहिँ किलोको चाहिँ 400 रुपियाँ, हेर्नुहोस् त कसरी खाने जनताले भन्नुहोस्। यति महँगी हुँदाखेरि पनि सरकारले चाहिँ सुनेकै छैन, देखेकै छैन। उनीहरूले त चाहेको होइन नि, उनीहरूले त जति भने पनि आउँछ, जति भए पनि पैसा छ। तर हामी साधारण जनताको लागि सुख सुविधा भनेको चाहिँ जिरो भएको। अब साथीहरू म अन्त्यतिर जान्छु। हाम्रो पैसा चाहिँ आउँछ आउँछ, निराश नहुनुहोस्। हामीले चाहिँ यो 5,000 10,000लाई बहिष्कार गरिदिनुहोस्। सहकारीले जुन भुल्यायो, हामीले 2 वर्ष भुल्यायो। अब यो आन्दोलन अन्तिम चरणमा पुगिसकेछ। यो आन्दोलनबाट चाहिँ हाम्रो टुङ्गो नलागेसम्म, हाम्रो पैसा चाहिँ ग्यारेन्टी नभएसम्म हामी आन्दोलन जारी गर्छौँ। धन्यवाद सबै साथीहरू।
नेपालभरिका सहकारी पीडित एक हौ। नेपाल अधिराज्यभरिका सहकारी पीडित एक हौ। दिन प्रतिदिन बढ्दै गएको महँगीलाई नियन्त्रण गर। दिन प्रतिदिन महँगी बढ्दै गएको नियन्त्रण गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। दमन शोषण र भ्रष्टाचारीको अन्त्य गर। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितहरूको नाममा राजनीति गर्न पाइँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। पीडितको माग पुरा गर्न नसक्ने दलाल सरकार चाहिँदैन। हेपा प्रवृत्ति बन्द गर। हेपा प्रवृत्ति बन्द गर। सोझा जनतालाई हेप्न पाइँदैन। सोझा जनतालाई हेप्न पाइँदैन। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल सरकार नेताहरूलाई कारवाही गर। पीडितहरूको बचत पैसा अपचलन गर्ने दलाल नेता सरकारहरूलाई कारवाही गर। सहकारी बचतकर्ता महासंघ जिन्दाबाद। धेरै धेरै धन्यवाद। जसले पनि एकबद्धता जनाउनु भएको छ, यहाँ आएर उपस्थित भइदिनु भएको छ, सम्पूर्णमा हार्दिक भित्रै मनदेखि सम्पूर्णलाई नमन गर्दै हाम्रो कार्यक्रम अब शुभारम्भ भइसकेको छ। हाम्रो यहाँबाट कुनै पनि गतिरोध चाहिँ उत्पन्न गर्ने हाम्रो कार्यक्रम होइन। हाम्रो सिर्फ मनसाय यो अन्धो सरकारको आँखा खोलियोस्, यो अन्धो पहिलो सरकारको कान खोलियोस् भन्ने मात्र हो, अरू केही छैन। हाम्रो खुट्टा खुसी आग्रह छ। त्यस कारणले सबैजना संयमतापूर्वक अगाडि आएर बसिदिनु होला। पानी खान कसैलाई मन लागेको छ भने यहाँ गाडीमा पानी पनि व्यवस्था गरिएको छ। होइन,